अस्ति यस्तो स्ट्याटस लेखेर आज आफू नै राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुँदै गर्दा उनलाई प्रश्नको बर्सात छ, तर उनीसँग यस बारेमा कुनै उत्तर नै छैन। चुनाव अगाडि धेरै आश्वासन पनि दिएका थिए।
काठमाडौँ महानगरपालिकाको मात्रै फोहोरले तपाईँको 5 मेगावाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ क्या।
त्यो कार्डलाई मन्थली रिचार्ज गरेपछि जुनसुकै रुटमा जान पनि सक्यो।
सुन्दै सुन्दै गर्नुहोस् न, आइसक्यो सबैजना, सुन्दै।
तर चुनावपछि भने न त ती कामहरू भए न त ती कामहरू किन भएनन् भनेर उनले स्पष्टीकरण पनि दिन आवश्यक ठानेनन्। सबैभन्दा बढी ट्रस्ट गरिने मिडिया प्लेटफर्म पनि बालेनकै पकेटमा छ।
यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ।
केपी शर्मा ओलीलाई धेरै अगाडि लान्छ र उहाँले निश्चित रूपमा जित्नुहुन्छ। सामाजिक सञ्जालमा जुन किसिमको आएको छ त्यो 2-4 दिन मात्रै चल्ने हो त्यो हावा भनेको।
झापामा नै अघिल्लोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकतर्फ 13,000 भोट आएको थियो। एमाले र कङ्ग्रेस मिलेरै चुनाव लड्ने अनि ढुक्कसँग बहुमत ल्याउने।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
चुनावमा ओलीसँग एउटै क्षेत्र सेयर गर्न हुने, तर एउटा हेल्थी डिबेट गर्न चाहिँ नहुने। फुटपाथ व्यापारीलाई व्यापार गर्न दिएन, घरहरू सुकुम्बासी बस्तीहरू भत्काउँदै हिँडे। अब बालेनलाई प्रधानमन्त्री नै बनाइदिने हो भने त बालेनको फोटो देख्न पनि गाह्रो पर्छ कि। तर के कुरामा वैकल्पिक? मात्र अनुहारमा वैकल्पिक? So hey guys, MPS here. Jhapa 5 अहिले सबैजनालाई चासो भएको विषय।
अब के होला देशमा, के हुन्छ देशमा?
6 महिना अघि मात्र राजनीतिको कुरा गर्दा politics is the dirty game भनेर मुख बङ्गाउने भाइ बहिनीले पनि अहिले दाइ झापा 5 को भिडियो बनाउनुहोस् न भन्दैछन्।
पीडै पीडामा भयो कि देशको पीडाले गर्दाखेरि।
जेनजी आन्दोलनको उपलब्धि अरू केही होस् या नहोस्, तर युवा पिँढीले पोलिटिक्समा धेरै नै चासो राख्न थालेका छन्। सबैभन्दा ठुलो उपलब्धि हो लङ टर्मको लागि हेर्दा। अहिले झापा 5 को चुनाव अरू बेला जस्तो सामान्य एउटा सांसद चुज गर्ने इलेक्सन होइन, त्यहाँ अहिले जनमत सङ्ग्रह जस्तो हुनेवाला छ, नयाँ ठिक कि पुरानो ठिक भनेर। तर यहाँ लडाइँ नयाँ र पुरानोको मात्र होइन, यहाँ लडाइँ देशको दुई सबैभन्दा ठुलो इगोको पनि हो। इगोको केसमा बालेन र केपी ओलीमा खासै फरक चाहिँ देखिँदैन र फागुन 21 गतेपछि कम्तीमा एकजनाको चाहिँ इगो मजाले हट हुनेवाला छ। फेरि बालेनले पनि निकै ठुलो रिस्क लिएका छन्। नेपालको अरू जुनसुकै क्षेत्रमा चुनाव लडेको भए पनि लगभग स्योर जस्तै थियो, तर 275 क्षेत्रमा जुनमा जित्न सबैभन्दा असम्भव देखिन्थ्यो उनले त्यही क्षेत्र रोजेका छन्। उनीसँग साहसको कमी छैन भन्ने कुरा चाहिँ यहीँबाट प्रष्ट हुन्छ। तर चुनाव जित्नको लागि साहस मात्रै भएर चाहिँ पर्याप्त हुँदैन, फेरि यसको लागि थुप्रै आधारहरू हुन्छन्। त्यसैले यो भिडियोमा हामीले बालेनले चुनाव जित्न सक्ने आधारहरू के के छन् भनेर हेर्छौँ र त्यस्तै गरी बालेनले चुनाव हार्न सक्ने अथवा केपी ओलीले चुनाव जित्न सक्ने आधारहरू के के छन् त त्यसको बारेमा पनि हेर्छौँ है त। So while starting with the बालेनले चुनाव जित्न सक्ने आधार, the first factor is public frustration. मान्छेहरू आजित भइसकेका छन् त्यही पुराना अनुहार देख्दा, सत्ताको म्युजिकल चेयर देख्दा अनि त्यही झुटा आश्वासनहरू देख्दा। तर पनि पहिला मान्छेहरू त्यही तीनवटा पार्टीलाई नै भोट दिन्थे, किन भन्दा उनीहरूलाई डर थियो यदि उनीहरूले त्यो तीनटा पार्टी बाहेक अरूलाई भोट दिन्छन् भने त्यो भोट खेर जान्छ भनेर। But this time scenario might be the different. उनीहरूलाई थाहा छ अहिले उनीहरूको एक एक भोटले एउटा ठुलो रिभोल्युसन, ठुलो चेन्ज ल्याउन सक्छ देशमा भनेर। मान्छेको फ्रस्ट्रेसन अहिले एउटा होपमा चेन्ज भइसकेको छ। सो त्यस्तै गरी नेक्स्ट फ्याक्टर छ बालेन्स अरा। सागर ढकालले शेरबहादुर देउवालाई डडेलधुराबाट रिप्लेस गर्न कोसिस पनि गरेका हुन्, तर उनी सफल भएन। किन भन्दा त्यति बेला उनीहरूले मात्रै सागरलाई भोट गरे जो देउवाबाट आजित भइसकेका थिए। कसैले पनि सागर ढकाललाई एकदम मन पराएर भोट गरेका चाहिँ थिएन। तर योचोटि भने ओलीबाट आजित भएको जनता त छँदैछन्, साथमा बालेनलाई मन पराउने जनता पनि थुप्रै छन्। 3-4 वर्ष अगाडिसम्म कुनै पोलिटिकल्ली एक्टिभ नभएको व्यक्ति, आजसम्म कहिल्यै प्रतिनिधि सभाको चुनाव नलडेको व्यक्ति र अफिसियल्ली आजसम्म कुनै पनि पोलिटिकल पार्टीमा इन्भल्भ नभएको व्यक्तिलाई पनि सम्भावित आउँदै गरेको सबैभन्दा ठुलो राजनीतिक दलले सिधै प्रधानमन्त्रीको अफर गरेको छ। केही नेताहरू त दिन रात बालेनले यस्तो गर्यो, बालेनले उस्तो गर्यो भन्दै टिका टिप्पणी गर्नमै व्यस्त छन्।
काठमाडौँ महानगरपालिकाको असफलै भए पनि मेयर हुनुभयो, निर्माण नभए पनि ध्वंसको नायक हुनुभयो। सुकुम्बासी, दलित, गरिब, साग बेच्ने, तरकारी बेच्ने, रवि लामिछाने त्यसलाई ठग्छ, बालेन त्यसलाई लखड्छ।
युवाहरू त छँदैछन्, तर कतिपय वृद्ध हजुरबुवा हजुरआमाहरूले पनि योचोटि त बालेनलाई नै जिताउने हो भन्दै हुनुहुन्छ।
यी बुढापाकालाई छोडेर ठिटालाई हालौँ कि भोट जस्तो पो लाग्छ मलाई त। कस्तो लाग्छ?
ठिकै हो, परिवर्तन गर्नु पर्यो।
परिवर्तन गर्दा के बिग्रियो त, होइन?
योभन्दा अगाडि पनि पुरानो त हेरेकै हो।
हेरेकै हो, त्यो सोचमा छु म। हेरौँ त, अरूलाई पनि यसो भन्छन् गर्दै गर्छु म।
यो कुराले पनि पुष्टि गरिहाल्छ नि बालेनको अरा त्यति सामान्य चाहिँ छैन है। र त्यस्तै गरी अर्को आधार छ आरएसपी फ्याक्टर, राष्ट्रिय स्वतन्त्र पार्टीको फ्याक्टर। अघिल्लोचोटि काठमाडौँ महानगरपालिकाको मेयर पदको लागि लड्ने बेलामा बालेनसँग कुनै पनि आधिकारिक राजनीतिक दलको सपोर्ट थिएन, ऊ स्वतन्त्र रूपमा लडेका थिए। तर यो चोटि भने सिँगै राष्ट्रिय स्वतन्त्र पार्टी उनको हातमा छ। बालेन एक्लै भएको भए मैले भोट दिएर जित्यो भने पनि एक्लो सांसदले के नै गर्न सक्छ र? त्योभन्दा बरु ओलीलाई जिताए केही न केही त गर्न सक्ने ठाउँमा पुग्छ नि, त्यो भइसकेपछि आफ्नो क्षेत्र त विकास गरिहाल्छ नि भन्ने सोच भएरै मान्छेले भोट दिँदैन थिए होला। तर अहिलेको अवस्था त्यस्तो छैन। मान्छेहरूलाई पूर्ण विश्वास छ कि अहिले उनीहरूले दिएको बालेनलाई या घन्टीलाई दिएको भोट खेर जानेवाला चाहिँ छैन। झापामा नै अघिल्लोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकतर्फ 13,000 भोट आएको थियो, जुन भोट आँखा चिम्म गरेर आरएसपी पार्टीलाई नै भनेर आएको भोट हो, जुन भोट अहिले पनि आउँछ नै हो। त्यही भएर बालेनले जिरोबाट स्टार्ट गर्नुपर्ने छैन यहाँ, उनीसँग अलरेडी एउटा सबैभन्दा ठुलो फाउन्डेसन बनिसकेको छ। र त्यस्तै गरी अर्को आधार छ मार्केटिङ फ्याक्टर। बालेनलाई या भनौँ बालेनको टिमलाई राम्रोसँग थाहा छ मार्केटिङ कसरी गर्ने, सोसल मिडियालाई कसरी प्रपर युटिलाइज गर्ने। पोलिटिक्समा आउनुभन्दा अगाडि पनि बालेन एउटा सेलिब्रिटी हुन्, उनी आफै एउटा इन्फ्लुएन्सर हुन्। अझ त्यति मात्रै नभएर देशका सम्पूर्ण celebrity, content creator, social media influencer सबैजना बालेनकै पक्षमा छन् र सबैको समर्थन बालेनलाई नै छ। अझ हामीले सबैभन्दा बढी फलो गरिने र सबैभन्दा बढी ट्रस्ट गरिने मिडिया प्लेटफर्म पनि बालेनकै पकेटमा छ भन्दा फरक पर्दैन। सो बालेनलाई मार्केटिङको लागि केही गर्न आवश्यक नै छैन। र त्यस्तै गरी अर्को फ्याक्टर छ उसको क्वालिफिकेसन। मैले यो गर्छु त्यो गर्छु भनेर त लगभग सबै नेताले गफ लगाए, तर सायद ती गफहरूको कुनै पनि आधार थिएन।
वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ।
तेह्रौँ काठमाडौँ काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
तर बालेनले यो गर्छु त्यो गर्छु भन्दै गर्दाखेरि चाहिँ उसले गर्न सक्छन् भन्ने चाहिँ एउटा आधार छ। फेरि एकचोटि हामी नेपालीले हरेक वर्ष भोग्नुपर्ने समस्याहरू के के छन् त भनेर सोच्दाखेरि के आउँछ त दिमागमा? हरेक वर्षको बाढी, पहिरो, डुबानको समस्या, रिन्युएबल सोर्स अफ इनर्जीको जति पोटेन्सियल छ नि नेपालमा, हामी त्यहाँ पुग्न सकेकै छैनौँ। हाइड्रो पावरमा मात्रै होइन, विन्ड इनर्जी र सोलर इनर्जीमा पनि हाम्रो ठुलो पोटेन्सियल छ। यदि यो कुरा राम्रोसँग बुझेर वर्कआउट गर्न सक्ने हो भने यसले हाम्रो इकोनोमीलाई ड्रास्टिकली चेन्ज गर्न सक्छ। र अर्को समस्या हो ट्रान्सपोर्टेसन सिस्टम हो। पछिल्लो समयमा ट्रान्सपोर्टेसनको धेरै राम्रो राम्रो प्रोजेक्टहरू सुरुवात भइरहेका छन्, तर यो कुरा सत्य हो कि ट्रान्सपोर्टेसनको समस्याकै कारणले कर्णालीमा, जुम्लामा अथवा तराईमै फलफुल तरकारी नबिकेर फाल्न परिरहेको छ, तर काठमाडौँमा भने 1 केजी टमाटरको भाउ बढेर 150 180 पुग्छ। सो चाहे समस्या वेस्ट म्यानेजमेन्टको होस्, डिजास्टर प्रिभेन्सनको होस् या इनर्जी प्रोडक्सनको होस् या ट्रान्सपोर्टेसनको होस्, सबै कुरा सिभिल इन्जिनियरिङ भित्रै पर्छ र बालेन एउटा सिभिल इन्जिनियर। अब यो भन्दै गर्दा देश बनाउनको लागि प्रधानमन्त्री त सिभिल इन्जिनियर नै हुनुपर्ने रहेछ भन्ने त पक्कै होइन, तर सिभिल इन्जिनियर भएको कारण र सिभिल इन्जिनियरिङमै उनले गरेका विगतका कामहरू र उनको एक्सपिरियन्सहरूको आधारमा उनलाई ट्रस्ट चाहिँ मान्छेले गर्न सक्छ। सो नेक्स्ट इम्पोर्टेन्ट फ्याक्टर छ जुन कारणले 84को चुनाव सरेर 82मा आयो नि, त्यही जुन हो जेनजी प्रोटेस्ट। कुनै बेला KP Oli we love you भन्दै नारा आउँथ्यो भने जेनजी प्रोटेस्ट पछि एमाले र ओलीको लोकप्रियता स्वाट्टै तल झरेको छ। क्लास 10बाट 11मा आएपछि स्टुडेन्टको ग्रेड घटे जस्तै। एक त आफू प्रधानमन्त्री हुँदा अन the spot त्यत्रो जेनजीको हत्या हुँदा नैतिक जिम्मेवारी नलिग्नु, त्यही माथि यो आन्दोलनलाई आजसम्म पनि स्वीकार्न नसक्नु, यस्तो आन्दोलन त कति भए र अझै पनि कति हुन्छन् भनेर लिग्नु, र त्यसैमाथि दिन प्रतिदिन जनतालाई झन आक्रोशित बनाउने महेश बस्नेतको भाषण।
जेनजी त के जेनजी हुन्छ, मेरो छोराछोरी जेनजी मैले घरबाट निकालिदियो भने खान नपाएर माग्ने हालत हुन्छ। जेनजीसँग म धेरै कुरा गर्दिनँ।
र महेश बस्नेतलाई यस्तै गरी बोल्न छोड्ने हो भने त चुनावसम्म अलिअलि बचेका समर्थक पनि बाँकी रहँदैनन् जस्तो लाग्छ। खेर मेन कुरा यही हो कि जेनजी प्रोटेस्टपछि ओलीको या एमालेको लोकप्रियता एकदमै घटेको छ, जुन बालेनको लागि एउटा स्ट्रङ प्लस पोइन्ट हो। र नेक्स्ट फ्याक्टर छ this time UML is alone. यो एमाले र कङ्ग्रेसको सरकारले निम्ताएको डिजास्टरबाट बच्नको लागि एमाले र कङ्ग्रेस मिलेरै चुनाव लड्ने अनि ढुक्कसँग बहुमत ल्याउने या भनौँ 2/3 नै ल्याएर सरकार बनाउने जुन योजना थियो ओली र देउवाको, गगन थापा सभापति हुने बित्तिकै त्यो योजना चाहिँ सकिएको छ। प्रचण्डसँग पनि गठबन्धन गर्ने मुडमा खासै ओली देखिँदैनन् या भनौँ ओलीसँग गठबन्धन गर्ने मुडमा खासै प्रचण्ड देखिँदैनन्। राप्रपाले पनि योचोटि ओलीलाई सहयोग नगरेर झापा 5मा आफ्नै उम्मेदवार उठाउने निर्णय गरेको छ। अब पोलिटिक्समा नैतिकता, लाज, शरम, इज्जत, बेइज्जत भन्ने कुरा त केही पनि एक्जिस्ट गर्दैन। सो जुनसुकै दिन जे पनि हुन सक्छ, तर अहिलेसम्म हेर्दा चाहिँ ओली एक्लै नै छन्, एमाले।
एक्लै नै छ। त्यो भएपछि एक त योचोटि ओलीलाई एकदम लोयल भोटर या भनौँ कट्टर एमाले मात्रै भोट गर्नेछन्। अर्को कुरा चाहिँ कङ्ग्रेस, नेकपा, राप्रपा जस्तो दलहरूले पनि आफ्नो भोट आफ्नो पार्टीलाई हारेर खेरै जाने हो, बरु ओलीलाई हराउनको लागि बालेनलाई हार्नौँ न भन्ने पनि सोचेको हुन सक्छ। यो सब कुरा सोच्दा र सुन्दा हामी मध्ये धेरैलाई खुसी लागेको छ होला। तर सिक्काको दुई पाटा भए जस्तै बालेनको पोजिटिभ एस्पेक्टको साथसाथै केही नेगेटिभ एस्पेक्ट पनि छन्, जसको बारे धेरै सोच्न पनि मन लाग्दैन र धेरै सुन्न पनि मन लाग्दैन। तर जबसम्म समस्यालाई हामी राम्रोसँग बुझ्दैनौँ तबसम्म समस्याको समाधान निस्किँदैन। त्यसैले उनको नेगेटिभ एस्पेक्टको बारेमा बुझ्न झन् धेरै इम्पोर्टेन्ट छ। So while analyzing the negative aspect, the first thing come in mind is Lal Killa. झापालाई ओलीको लाल किल्ला अथवा ओलीको अड्डा भनेर चिनिन्छ। त्यहाँका जनताले ओलीलाई निकै मन पराउँछन्, तर किन त? खासमा ओलीको अलि एक्टिभली पोलिटिक्समा इन्ट्री भएको 2072 सालमा हो, जब नेपालले गणतन्त्र आएको करिब 10 वर्षपछि आफ्नो संविधान लेखेर सार्वजनिक गर्यो। इन्डियाले त्यसलाई अस्वीकार गर्यो र एउटा लेटर पठायो, यो यो कुरा चाहिँ चेन्ज गर्नुपर्छ भनेर। किनभने त्योभन्दा अगाडिसम्म इन्डियाले जे भन्यो त्यही नै भइरहेको थियो नेपालमा, खासै नयाँ कुरा थिएन उसको लागि। तर त्यो बेला भने ओलीले भारतसँग नडराइकन हाम्रो आफ्नो स्वतन्त्रताको कुरा हो भनेर भारतसँग नडराई उभिएका थिए, जुन गर्ने अरू कुनै नेताको भने साहस थिएन त्यो बेलामा। र त्यस्तै गरी नेपालको चुच्चे नक्सा ल्याउनुमा पनि ओलीलाई नै श्रेय दिएको पाइन्छ, जसले गर्दा मान्छेको दिमागमा पहिल्यैदेखि नै छाप बसेको छ कि ओली भनेको राष्ट्रवादी नेता हो भनेर। अनि ह्युमन नेचर भनेको रेसिस्टेन्स टु चेन्ज भन्ने हुन्छ। एउटा कुरा एक्सेप्ट गरेपछि त्यसलाई हामीले चेन्ज गर्न चाहँदैनौँ, कसरी हुन्छ त्यसलाई डिफेन्ड गर्न खोज्छौँ, चाहे आफू गलत होस् या सही होस्। त्यो प्रविधि झापा 5 को जनतामा पनि पक्कै देखिन्छ।
केपी शर्मा ओलीलाई धेरै अगाडि लान्छ र उहाँले निश्चित रूपमा जित्नुहुन्छ। सामाजिक सञ्जालमा जुन किसिमको आएको छ त्यो 2-4 दिन मात्रै चल्ने हो त्यो हावा भनेको, तर वास्तविक जनताहरू बोलेका छैनन्। जस्तै हामी बोलेका छौँ, हामी काहीँ सामाजिक सञ्जालमा पनि त्यसरी सक्रिय रूपमा लागेका छौँ, हामी बोलेका छौँ। हामी जस्ता धेरै जनताहरू छन्, उहाँहरू बोल्नुभएको छैन। नबोलेका जनताहरू भनेको जुन साइलेन्ट जनताहरू छन् त्यो मत केपीहरूले आउँछ।
झापामा ओलीलाई राष्ट्रवादी भनेर मात्रै होइन, उसलाई विकास प्रेमी नेता भनेर पनि चिनिन्छ। अरू ठाउँमा जे भए पनि तुलनात्मक रूपमा झापामा भने अलिकति विकास देखिएको छ। यो कुरा मैले होइन, झापावासीले नै भनिरहेका छन्। दमक भ्युटारको बारेमा मैले धेरै सुनिरहेको थिएँ, तर अलि अस्ति चाहिँ आफैले देखेँ, त्यसलाई राम्रोसँग हेरेँ, राम्रोसँग बुझेँ। त्यो बनाउन आवश्यक थियो कि थिएन त्यो छुट्टै कुरो हो, तर त्यसलाई नराम्रो भन्न चाहिँ सकिँदैन है। त्यहाँ जे बनेको छ धेरै राम्रो बनेको छ। त्यसलाई सञ्चालनमा ल्याएपछि त्यसले राम्रै इकोनोमिक पनि जेनेरेट गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यो टावर बनेपछि ठाउँको भ्यालु बढेको छ, जग्गाको मूल्य बढेको छ। त्यसैले अरू जे भए पनि झापाको जनताले चाहिँ यो कुरालाई राम्रै मानेका छन्।
व्यवस्थित नगरहरूमध्ये पर्छ यो। महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर।
ओलीको यो कुरा सुनेपछि हामी मध्ये धेरैलाई रिस उठ्यो। ओलीलाई देशको प्रधानमन्त्री बनाएको कि झापाको प्रधानमन्त्री बनाएको भन्दै धेरैले गाली पनि गर्यौँ। तर यो कुराले झापाकै जनतालाई चाहिँ के छाप परेको छ भन्दा ओलीलाई जिताउने हो भन्ने अरू ठाउँ जेसुकै होस् तर झापालाई चाहिँ बनाउने रहेछन् है भन्ने छाप परेको छ। यो सब कुराले गर्दा नै झापा ओलीको लाल किल्ला जस्तो भएको छ। त्यस्तै गरी अर्को फ्याक्टर छ लोयल फलोवर्स।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ।
यस्तो कुरा सुन्दा हामीलाई रिस उठ्छ, तर यही कुरा सुन्दा कट्टर एमालेलाई चाहिँ एकदम खुसी मिल्छ, एकदम गर्व महसुस हुन्छ उनीहरूलाई। अहिले महेश बस्नेत र ओलीको भाषण सुन्दा त यही नै लाग्छ कि उनीहरूलाई पनि थाहा भइसक्यो अहिले जो जो कट्टर एमाले छन् उसले मात्रै ओलीलाई भोट हाल्ने, त्योभन्दा बाहिरकोले चाहिँ भोट हाल्दैनन्। त्यही भएर अरू जनतालाई आफूतिर एट्र्याक्ट गर्नुभन्दा पनि जो कट्टर छन् उनीहरूलाई चाहिँ राखिराखौँ है पार्टीमा भन्ने अहिले उनीहरूको उद्देश्य छ जस्तो मलाई लागिरहेको छ। त्यही भएर पनि यस्तो यस्तो अभिव्यक्ति दिइरहेका छन् जसले बालेन लगायत अरू पार्टीलाई नराम्रो जस्तो देखाइएको छ र आफू एमालेलाई चाहिँ एकदम ठुलो देखाइएको छ, कसैसँग पनि नडराएको जस्तो देखाइएको छ, जुन कुराले सारा जनता आक्रोशित छन्। तर एमाले, कट्टर एमाले भने यो कुराले एकदम प्राउड फिल गरिरहेको छ। र अर्को फ्याक्टर छ बालेनको पब्लिकबाट टाढा बस्ने बानी। काठमाडौँ महानगरपालिकाको मेयरको चुनाव हुनुभन्दा अगाडि उनले कुनै पनि मिडियामा आफ्नो इन्टरभ्यू, पोडकास्ट दिन बाँकी राखेका थिएनन्, तर मेयर भइसकेपछि भने उनी कतै गएर केही बोलेका छैनन्। चुनाव अगाडि धेरै आश्वासन पनि दिएका थिए।
काठमाडौँ महानगरपालिकाको मात्रै फोहोरले तपाईँको 5 मेगावाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ क्या।
त्यो कार्डलाई मन्थली रिचार्ज गरेपछि जुनसुकै रुटमा जान पनि सकियो त्यो। अनि त्यो एउटा व्यवस्थित रूपमा त्यसले जाम कसरी कन्ट्रोल गर्छ भन्दाखेरि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
होइन, सफा पिउने पानी चाहियो नि त।
सुन्दै सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नु।
तर चुनावपछि भने न त ती कामहरू भए न त ती कामहरू किन भएनन् भनेर उनले स्पष्टीकरण पनि दिन आवश्यक ठानेनन्। त्यसकारण पनि गफको मामिलामा ओली र बालेन त उस्तै त रहेछन्, किन भोट दिने भन्ने जमात पनि अलिकति छ है। अघिल्लो 3 वर्षमा पनि हामीले देख्यौँ, निर्वाचित भइसकेपछि बालेनलाई भेट्न भनेको प्रधानमन्त्रीलाई भेट्न भन्दा पनि गाह्रो भइरहेको थियो। अब बालेनलाई प्रधानमन्त्री नै बनाइदिने हो भने त बालेनको फोटो देख्न पनि गाह्रो पर्छ कि भनेर मान्छे डराइरहेका छन्। र अहिले प्रधानमन्त्रीको क्यान्डिडेटहरू बिचमा एउटा पब्लिक डिबेट गर्ने भनेर टीकाराम यात्रीजीले आह्वान गर्दा पनि ओलीले त्यो इन्भिटेसनलाई एक्सेप्ट गर्दा बालेनले भने ओलीसँग एउटै स्टेज सेयर नगर्ने भनेर पब्लिक डिबेटबाट पछि सरेका छन्। यो कुरामा पनि धेरैजनाको विमति चाहिँ देखिएको छ। चुनावमा ओलीसँग एउटै क्षेत्र सेयर गर्न हुने तर एउटा हेल्थी डिबेट गर्न चाहिँ नहुने भनेर धेरै मान्छेले प्रश्न उठाएका पनि छन्। त्यस्तै गरी बालेनको अर्को नेगेटिभ फ्याक्टर छ इम्पल्सिभनेस। बालेनलाई कुरा घुमाएर बोल्ने, सबैतिर ठिक्क पारेर बोल्ने मन पर्दैन। उनलाई जे गर्न मनपर्छ, जे भन्न मन लाग्छ उनले स्ट्रेट फरवर्ड भनिदिन्छन्। त्यही भएर कहिले उनले यस्तो पोस्ट गर्छन् त कहिले उनले यस्तो स्ट्याटस पनि लेख्छन्, जसले गर्दा उनलाई नै गाह्रो परिरहेको छ। उनको सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने स्ट्याटसकै कारणले गर्दाखेरि आज भदौ 24 गते भएको देशभर आगजानी उनलाई नै दोष आइरहेको छ। अस्ति यस्तो स्ट्याटस लेखेर आज आफू नै राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुँदै गर्दा उनलाई प्रश्नको बर्सात छ, तर उनीसँग यस बारेमा कुनै उत्तर नै छैन। उनले काठमाडौँलाई व्यवस्थित बनाउने भनेरै भए पनि फुटपाथ व्यापारीलाई व्यापार गर्न दिएनन्, घरहरू सुकुम्बासी बस्तीहरू भत्काउँदै हिँडे, जसको कारण पनि गरिब व्यापारीहरू सुकुम्बासीहरू उनीसँग सन्तुष्ट छैनन्। त्यस्तै गरी अर्को फ्याक्टर छ अनक्लियर भिजन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा नयाँ दल हो र यो दल पुरानो दलहरू जस्तो प्रिपेयर्ड भने छैन। यो दलले आफूले आफूलाई वैकल्पिक शक्ति त भनेको छ, तर के कुरामा वैकल्पिक? मात्र अनुहारमा वैकल्पिक? वैकल्पिक भनेको त सोचमा हुनुपर्छ, भिजनमा हुनुपर्छ, डेभलपमेन्ट मोडलमा हुनुपर्छ। तर आजसम्म त राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तो कुनै भिजन, त्यस्तो कुनै फरक किसिमको मोडेल त देखिएको छैन। अनि के को रूपमा वैकल्पिक त? मात्र अनुहार चेन्ज हुँदैमा वैकल्पिक हुने हो त भन्ने पनि धेरैको धारणा छ। र त्यस्तै गरी अर्को सबैभन्दा ठुलो डरलाग्दो फ्याक्टर त यो सबै कुरालाई हटाइदिने हो भने पनि चुनाव फेयर रूपमा हुँदैन भनी यो सबको मतलब छैन। फेरि हामीले विगतमा देखेका छौँ, कतिपय मतपत्र च्यातिएका छन्, कतिपय बुथ कब्जा भएका छन्, कति पैसा बाँडेर भोटरलाई डाइभर्ट गरिएका छन्। के थाहा योचोटि पनि त्यस्तो हुँदैन भन्ने ग्यारेन्टी त छैन नि त। हो, आशा छ यो कुरालाई पहिल्यै मध्यनजर गरेर त्यो किसिमको सुरक्षा दिइन्छ, तैपनि यो एउटा थ्रेट चाहिँ छँदैछ र यसमा सबैजना एकदमै चोकन्ना भएर बस्नुपर्ने हुन्छ। सो कन्क्लुजन चाहिँ के त? यो सब positive as well as negative फ्याक्टरहरूलाई हेर्दा के चाहिँ एउटा कन्क्लुजन निकाल्नु भयो, कसले जित्छ जस्तो चाहिँ लाग्छ त? अब मलाई सोध्नुहुन्छ भने चाहिँ विथआउट एनी बायस न्युट्रल भएर हेर्दाखेरि यसमा बालेनको भन्दा ओलीकै पल्ला अलिकति भारी जस्तो देखिन्छ। अहिलेसम्मको केसमा यो छ, तर चुनाव आउन अझै लगभग 40 दिन जति बाँकी छ र यो 40 दिनमा जे पनि हुनसक्छ। बालेन हो, बालेनले उहाँ गएर उम्मेदवारी दिएका छन्, यत्तिकै चाहिँ उम्मेदवारी दिएका छैन, केही न केही स्ट्राटेजी चाहिँ पक्कै छ, उनले केही न केही चाहिँ गर्छन् भन्ने चाहिँ एउटा विश्वास चाहिँ छ। फेरि झापामा गएर आजसम्म त्यस्तो कुनै भाषण दिएको, प्रोग्राम गरेको केही छैन। सायद अबको दिनमा हामीले त्यो पनि देख्न पाइन्छ कि बालेनको एउटा भाषणले पुरैको माइन्डै चेन्ज गरिदिन्छ कि। सो हजुरहरूको धारणा के छ? तपाईँहरूले पनि एकचोटि कमेन्टमा चाहिँ पक्कै लेख्नु होला है। तर तपाईँले हामीले कमेन्टमा लेख्ने आफ्नो धारणा भन्ने भन्दा पनि खासमा असली रिजल्ट कहाँबाट आउँछ? रिजल्ट भनेको चाहिँ झापालीकै हातमा छ। झापालीले योचोटि जे गर्छन् त्यही नै रिजल्ट आउने। र मलाई यति त विश्वास छ कि झापाली जनतालाई यति त मजाले थाहा छ के सही हो के गलत हो, यो कुरा त राम्रोसँग छुटाउन सक्छन् जस्तो चाहिँ मलाई लाग्छ। र योचोटि झापालीले आफू या आफ्नो क्षेत्र मात्रै नहेरेर सम्पूर्ण देशको हितमा के हुन्छ, के गर्दा देशले न्याय पाउँछ भन्ने कुरा चाहिँ राम्रोसँग बुझेका छन् र त्यही अनुरूप नै भोट दिनेछन्। झापाली जनताले जेनजी आन्दोलनमा शहीद भएका त्यत्रा जेनजीहरूलाई पक्कै पनि न्याय दिनेछन् जस्तो चाहिँ मलाई लाग्छ। यो बेलामा चाहिँ एक एक भोटको ठुलो महत्त्व हुनेछ। त्यही भएर तपाईँ सहरमा काठमाडौँतिर जतासुकै हुनुहुन्छ भने पनि आफ्नो घर जान धेरै नै गाडी भाडा लाग्छ भने पनि योचोटि तपाईँले आफ्नो गाडी भाडा, आफ्नो टाइम सबै कुरा कुर्बानी गरेर भए पनि भोट हाल्न चाहिँ जानुहोस् भन्छु मैले। र यति कुरा त तपाईँले नै बुझ्नु भएको छ र सम्भव भएसम्म तपाईँ फर्किएर भोट दिनुहुन्छ भन्नेमा पनि म विश्वस्त छु। सो अब जे हुन्छ त्यो सब झापालीको हातमा छ र मलाई विश्वास छ झापालीले जे गर्छन् ठिक गर्छन्। र यति भन्दै यो भिडियोलाई चाहिँ यहाँ नै एन्ड गरौँ। See you soon in next video. Until then, keep learning, keep growing and stay productive. And yes, don't forget to vote the best one.